स्थानीय तह निर्वाचन ऐन 2073 जो भर्खरै जारी भएको छ, त्यसले संविधानको मर्म र भावना विपरीत र लोकतन्त्रको मर्म विपरीत यो आगामी निर्वाचनमा स्थानीय तहमा सहभागी हुने दलहरू जो संसदमा छैनन् उनीहरूको चाहिँ निर्वाचन चिन्ह नदिने प्रावधान चाहिँ राखिएछ। संसदमा भएका दलहरूले मात्रै निर्वाचन चिन्ह प्राप्त गरे, त्योभन्दा बाहेककाले नपाउने, स्वतन्त्र रूपमा उठ्नुपर्ने भनेको त एउटा निर्दलीय व्यवस्था, पञ्चायती व्यवस्थाको पुनरावृत्ति नै हुन जान्छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान विपरीत हुन्छ र यसरी चाहिँ कुनै पनि नयाँ दल अगाडि आउने सम्भावना सधैँको निम्ति रोकिन्छ। त्यसैले यो अत्यन्त गम्भीर विषय भएको हुनाले यो विषयलाई चाहिँ हामीले निर्वाचन आयोगलाई र अहिले भर्खरै प्रधानमन्त्रीजीलाई हामीले भेटेर ध्यानाकर्षण गराएका छौँ र हाम्रो चाहिँ एउटा दृढतापूर्वक हाम्रो माग के रहेको छ भने तुरुन्त नै संविधान संशोधन गरेर अध्यादेश मार्फत वा संसदबाट संशोधन गरेर यो प्रावधानमा रहेका त्रुटिलाई सच्याइनुपर्छ, नत्र भने निर्वाचनको वातावरण बन्दैन। त्यसले चाहिँ एउटा सरकार चाहिँ चुनाव घोषणा गर्ने तर निर्वाचन नगर्ने दिशातिर जान लागेको त होइन भन्ने शङ्कालाई थप पुष्टि यसले गर्छ। त्यसैले यो अत्यन्त गम्भीर विषय हो भन्ने हामी ठान्दछौँ।